जिल्ला अदालत कास्कीमा सोमबारबाट पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको बयान र थुनछेक बहस सुरु भएको छ। आइतबार 44 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र दर्ता गरेपछि सोमबारबाट बयान सुरु भएको हो। जोशी पूर्व प्रहरी नायब महानिरीक्षक समेत हुन्। जोशीकै निवासबाट प्रहरीले सहकारीको सफ्टवेयर बरामद गरेको थियो। आइतबार कार्यालय समयमै अभियोग पत्र दर्ता गर्दै सकिएपछि सोमबारबाट बयान लिन थालिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीशले मिसिल अध्ययन गरेपछि बयान सुरु भएको हो। जोशीलाई असोज 6 गते काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। न्यायाधीश राईको इजलासबाट बयानदेखि थुनछेक बहससम्मको निर्णय हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक निर्णय हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पच्छाई, कृष्ण गुरुङ र रामबहादुर खनालको बयान हुनेछ। सूर्यदर्शन सहकारीमा पूरक र थप सबै गरी 63 जना प्रतिवादी कायम भएका छन्। लामिछाने लगायतलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध अभियोग लगाइएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको मागदाबी लिइएको छ। जोशी विरुद्ध भने 74,34,07,155 रुपियाँ बिगो कायम गरिएको छ। कास्की प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि पुस 2 गते सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको थियो। अभियोग पत्रमा 1,51,40,19,194 रुपियाँ बिगो मागदाबी लिइएको छ। सूर्यदर्शन प्रकरणमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई र ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। यस्तै वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसअघि मूल अभियोग पत्रमा सहकारी ठगीका मुख्य योजनाकार गीतेन्द्र बाबु जीवी राई सहित 19 जना विरुद्ध शुक्रबार नै थप अभियोग दर्ता भइसकेको छ। यता रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सभापति रवि लामिछाने विरुद्ध मुद्दा अघि बढेपछि सोमबार बसेको सचिवालय बैठकले अर्याललाई जिम्मेवारी दिएको हो। मुद्दा प्रक्रिया अघि बढेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेको सांसद पद पनि निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरिसकेको छ। यद्यपि सभामुख देवराज घिमिरेले अहिलेसम्म निर्णय गरेका छैनन्। यता रासोपा सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न आग्रह गरेका छन्। रासोपाका नेताहरूले मुद्दा पर्दैमा सांसद पद निलम्बन गर्न नमिल्ने दावी गर्दै आइरहेका छन्। रासोपा नेताहरूसँगको भेटमा सभामुखले कानुनी प्रक्रिया हेरेर निर्णय लिने जवाब समेत दिएका छन्।